नमस्कार, स्वागत छ तपाईहरूलाई कार्यक्रम स्टेप्समा। म हुँ नगमा श्रेष्ठ। आज हामी आइपुगेका छौँ नेपालको एक महत्त्वपूर्ण अञ्चल लुम्बिनीमा। काठमाडौँबाट पश्चिममा रहेको यो स्थान नेपालको लागि मात्र नभएर विश्वकै लागि एक महत्त्वपूर्ण स्थानको रूपमा चिनिन्छ। आजभन्दा करिब 2600 वर्ष अगाडि त्यतिखेरको कपिलवस्तुको राजा शुद्धोधन र उनकी रानी मायादेवीले पुत्रको रूपमा सिद्धार्थ गौतमलाई जन्म दिएका थिए। आज यिनै सिद्धार्थ गौतमलाई शान्तिको प्रतीक गौतम बुद्धको रूपले संसारभर चिन्दछ। लुम्बिनी क्षेत्रको इतिहासको कुराकानी गर्नुपर्दा 1896मा पाल्पाको पश्चिम कमान्डिङ जेनरल खड्ग शमशेरको सहयोगबाट फ्युरर भन्ने विद्वानले अशोक स्तम्भ पत्ता लगाएपछि यो स्थानको महत्त्व बढेको हो। त्योभन्दा अगाडि मायादेवीलाई वनदेवीको रूपमा पुजिने चलन थियो। तत्पश्चात मायादेवी बुद्धको आमाको रूपमा पुजिन थालियो। यो स्थान वर्ल्ड हेरिटेज साइटको रूपमा रहेको छ र यो क्षेत्रको विकासको लागि जापानको आर्किटेक्ट केन्जो ताङ्गेले लुम्बिनीको डिजाइन गरेका छन्। लुम्बिनीलाई विश्वको सामु चिनाउनुमा संयुक्त राष्ट्र सङ्घका तत्कालीन महासचिव उ थान्तको ठूलो भूमिका रहेको कुरालाई हामी बिर्सन सक्दैनौँ। लुम्बिनी क्षेत्रको महत्त्वको विषयमा प्रकाश पार्दै लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु निग्रोध भन्नुहुन्छ।
लुम्बिनी हाम्रो नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा आस्थाको एउटा होली प्लेस हो, आध्यात्मिक क्षेत्र हो। त्यसकारण लुम्बिनी र नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा हाइलाइट भएको विषय हो। त्यसरी पनि लुम्बिनीको महिमा एउटा खुल्ला विश्वविद्यालय जस्तै, एउटा ठुलो आस्थाको तीर्थस्थल जस्तै, एउटा ठुलो म्युजियम जस्तै र एउटा ठुलो चाहिँ पर्यटकीय स्थल, गन्तव्य स्थलको रूपमा हामीले पूजा गर्न सक्यौँ, त्यसलाई विकास गर्न सक्यौँ भने हाम्रो लागि त्यो एउटा ठुलो गौरवको विषय हुन जान्छ। हामीले इतिहास अध्ययन गर्ने हो भने प्रसिद्ध यात्रीहरू, ट्राभलरहरूको नाम लिनुपर्दा ह्वेनसाङ, इत्सिङ, फाहियान जस्ता चिनिया यात्रीहरूले त्यो ठाउँमा नेपाल मण्डल र लुम्बिनी भिजिट गरिसकेपछि यसको चाहिँ महिमा, गरिमा, यो सभ्यता अझ चाहिँ विकास भएको पाइन्छ। विशेष गरेर लुम्बिनी आफैमा एउटा पवित्र तीर्थस्थल हो। पाली वाङ्मयमा यो टेक्स्चुअल सूत्रमा बुद्ध आफैले अन्तिम समयमा महापरिनिर्वाण सूत्रमा उहाँले चाहिँ मेरो जन्मस्थान लुम्बिनी र मैले बोधिज्ञान प्राप्त गरेको बुद्धगया र प्रथमबार धर्मचक्र उपदेश दिएको सारनाथ मृगदावन र उहाँ परिनिर्वाण हुनुभएको, बित्नुभएको, देहावसान हुनुभएको कुशीनगर, यी चार संवेदनीय स्थलहरू शान्तिगामी हामी मानिसहरूको लागि सधैँ एउटा पुण्यस्थल, तीर्थस्थल र त्यस स्थानमा धर्म संवेगपूर्ण दर्शन गर्नाले ती व्यक्तिहरू दुःखबाट मुक्त हुने मार्गमा पर्नेछन्, सुगतिगामी हुनेछन् भनेर बुद्ध भगवानले आफैले भनिराख्नु भएको हुनाले उहाँकै बुद्ध वचनबाट प्रभावित भएर श्रद्धालुहरू, उहाँका सङ्घका सदस्यहरू, दर्शनार्थीहरू बुद्धको पालादेखि नै दर्शन गर्ने एउटा पावन तीर्थस्थल हो। लुम्बिनी मात्र होइन, लुम्बिनीको परिसरपछि कपिलवस्तु, जहाँ सिद्धार्थ कुमारले 29 वर्ष बिताउनुभयो, निग्रोधाराम कुदान, रामग्राम, त्यस्तै गरिकन देवदह आदि अरू थुप्रै स्थलहरू छन् जसलाई हामीले संरक्षण, सम्वर्धन र विकास गर्नुपर्छ, जसमा हामी नेपालीहरू चाहिँ दर्शन गरेर त्यसबाट लाभान्वित हुनुपर्दछ।
अहिले हामी आइपुगेका छौँ मायादेवी मन्दिरको परिसरमा। गर्भवती भएको 10 महिना लागेपछि रानी मायादेवीले राजालाई आफू माइती देवदह जाने इच्छा व्यक्त गरिन्। राजाले लामा लस्करसहित रानीको यात्राको बन्दोबस्त गरिदिए। कपिलवस्तु र देवदह बीच लुम्बिनी नामको सुन्दर बगैँचा थियो। तत्कालीन बगैँचा यसै स्थानमा रानीलाई 81 प्रसव व्यथा लाग्यो। वैशाख पूर्णिमा शुक्रबारको दिन 32 लक्षणयुक्त ज्वाजल्यमान पुत्रलाई रानी मायादेवीले सालको रुखमुनि जन्म दिइन्। त्यसैले वैशाख पूर्णिमाको दिन विश्वका कुना काप्चाबाट बुद्धप्रति श्रद्धा राख्ने व्यक्तिहरू आउँछन्। यस परिसरमा मायादेवी मन्दिर, पोखरी र अशोक स्तम्भ जस्ता ऐतिहासिक र पुरातात्विक महत्त्वका प्रतीकहरू अवस्थित छन्। बुद्ध धर्मको प्रचार गर्दै आउँदा चक्रवर्ती राजा अशोकले यहाँ अशोक स्तम्भ स्थापना गरेका हुन्। आफ्नो राज्यारोहणको 20औं वर्षमा अशोकले बुद्ध जन्मेको स्थान लुम्बिनी हो, हिँद बुद्ध जाते भन्ने कुरा यस स्तम्भमा लेखिएको छ। र यसको बारेमा अझ धेरै जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ हरिदोज राईज्यू।
यो अशोक स्तम्भ सम्राट अशोकले 249 ईसा पूर्वमा चुनारबाट, भारतको चुनार भन्ने ठाउँबाट ल्याएर यहाँ गाडेका हुन्। र सबैभन्दा ठुलो महत्त्व यो पिलरको के हो भन्दाखेरिमा यसमा रहेको यो इन्स्क्रिप्सन, शिलालेख, यो ब्राह्मी लिपि र पाली भाषामा उत्कीर्ण गरिएको छ। यो देवान पियेन पियादासिन लाजिन भिसी भिसितेन भनेर यो पहिलो लाइनमा भन्छ। त्यस्तै गरेर दोस्रो लाइनमा सुरुदेखि हिज बुद्ध जाते शाक्यमुनिति, यहाँ शाक्यमुनि बुद्ध भगवानको जन्म भएको हो भन्ने अर्थ हुन्छ। त्यस्तै गरेर चौथो लाइनमा सुरुदेखि आधासम्म हिदे भगवम जातति लुम्बिनी गामे, यस लुम्बिनी ग्राममा भगवान शाक्यमुनि बुद्धको जन्म भएको हुनाले भनेर यसले चाहिँ भगवान गौतम शाक्यमुनि बुद्धको जन्म यस लुम्बिनी पावनभूमिमा भएको भन्ने कुरा अकाट्य रूपमा प्रमाणित गरेको छ।
अहिले हामी परिसरको पोखरी अगाडि छौँ। यस पोखरीमा मायादेवीले गौतम बुद्धलाई जन्म दिनु अगाडि स्नान लिएको थियो भन्ने कुरा बुझिन्छ।
उहाँले यो पवित्र पोखरीमा स्नान गर्नुभयो र 25 कदम उत्तरतिर जानुभयो। त्यो गजुरदेखि जस्ट मुनिपट्टि जहाँनिर जन्म स्मारक शिला मार्कर स्टोन छ, त्यो ठाउँमा पुगिसकेपछि उहाँलाई व्यथा लाग्यो। उहाँले रुखको हाँगो समातेर भगवान गौतम बुद्धलाई त्यहाँ जन्म दिनुभयो। जब जन्म दिनुभयो त्यहाँ दोस्रो प्रमुख चमत्कार भयो भनेर बौद्ध धर्म ग्रन्थहरूले फेरि लेख्दछन्। त्यो चाहिँ सातवटा कमलका फुलहरू त्यहाँ फुले। उहाँ कमलको फुलमाथि टेक्दै हिँड्दै शङ्खघोष गर्न थाल्नुभयो। दुईटा पानीका फोहराहरू उठेर आए, एउटा चिसो थियो, अर्को मन तातो थियो भनेर बौद्ध धर्म ग्रन्थहरूले लेख्छन्। र हामीले आर्कियोलोजिकल एक्सकाभेसन गर्ने क्रममा यो चाहिँ यहाँको पानीलाई हामीले ड्रेन आउट गरेर बाहिर निकाल्यौँ र हामीले हेर्दा यो कर्नर र त्यो कर्नरमा अहिले पनि हामीले चाहिँ ती आर्टिजन वेलहरू पाइराखेका छौँ। यहाँ हामी बाहिरबाट पानी थप्दैनौँ, यो पानीको स्रोत भनेको त्यो आर्टिजन वेल हो, त्यहाँबाट यहाँ चाहिँ पानी आइरहन्छ।
यस परिसरमा विभिन्न राष्ट्रले निर्माण गरेका विहार, गुम्बा, स्तूपाहरू पनि हेर्न लागेका छौँ। आउनुहोस्, एकैछिन त्यतातिर लागौँ। लुम्बिनी क्षेत्रमा सजिलो तथा सुरक्षित किसिमले भ्रमण गर्न यहाँ सुरक्षाको व्यवस्था पनि गरिएको छ।
अब यहाँ लुम्बिनीको वास्तविक भन्नुपर्दा चाहिँ लुम्बिनी गुरुयोजनाको लागि त्यसमा पनि विशेष गरी पवित्र उद्यान क्षेत्र मायादेवी मन्दिर जहाँ छ, शाक्यमुनि बुद्धको जन्मस्थान, त्यो ठाउँमा चाहिँ एकदम त्यहाँको चाहिँ पुरातात्विक, ऐतिहासिक, धार्मिक सम्पदाहरूलाई सुरक्षा गर्नको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, होइन, दङ्गा प्रहरी, नेपाल प्रहरीकै अब अङ्ग भयो दङ्गा प्रहरी र लुम्बिनी विकास कोषका सुरक्षाकर्मीहरूको मिलेर संयुक्त रूपमा चाहिँ त्यहाँ आउने पर्यटक तीर्थयात्रीहरूलाई चाहिँ भित्र सकुशलसँग जान दिने, उहाँहरूको चेक जाँच गर्ने, उहाँहरूसँग चाहिँ कोही अनियन्त्रित त्यस्ता खालको अवाञ्छित गतिविधि गर्न नपाओस् भनेर उहाँहरूलाई चाहिँ भित्र गएर ध्यान धर्म गर्दाखेरि सुरक्षित महसुस हुने गरी व्यवस्था मिलाइएको छ। कुनै कतैबाट त्यस्तो अप्ठ्यारो बाबा व्यवधान केही पनि छैन अहिलेसम्मलाई। हामी यहाँ आएर यो भित्र पस्दाखेरि कमसेकम हामीलाई चेक जाँच गर्दाखेरि यहाँको चाहिँ सुरक्षाको लागि पनि हामी हाम्रो सुरक्षा पनि प्रत्याभूत भयो, यहाँ चाहिँ राम्रो रहेछ व्यवस्था भन्ने खालको चाहिँ पर्यटकहरूलाई पनि त्यो भान परेको छ। र लुम्बिनी विकास कोष र नेपाल सरकारले पनि त्यसलाई चाहिँ विशेष ध्यान दिएर जस्तै यता कता विभिन्न बुद्धिस्ट साइटहरूमा पनि घटेका घटनाहरूलाई पनि मध्यनजर राख्दै यहाँ चाहिँ सुरक्षित राखेको छौँ र अहिलेसम्म त्यो कुनै पनि सुरक्षाको विरुद्धमा चाहिँ त्यस्तो कुराहरू आवाजहरू चलेको छैन, राम्रोसँग सुरक्षा व्यवस्था भएको छ।
यस क्षेत्रको आकर्षणमा शान्तिदीप पनि पर्दछ। शान्तिदीपले अखण्ड दीपको रूपमा विश्वमा सधैँ शान्ति फैलिरहोस् भन्ने भाव प्रदान गर्दछ। यसको स्थापना 1986मा भएको हो। अहिले हामी लुम्बिनी सङ्ग्रहालयमा छौँ। लुम्बिनी आउनु भइसकेपछि यस सङ्ग्रहालयमा पक्कै पनि आउनुहोला, किनभने यहाँ बुद्धकालीन ऐतिहासिक र पुरातात्विक महत्त्वका वस्तुहरू प्रदर्शनमा राखिएको छ। लुम्बिनी सङ्ग्रहालयसँगै लुम्बिनी इन्टरनेसनल रिसर्च इन्स्टिट्युट अवस्थित छ। यहाँ ठूलो सङ्ख्यामा बुद्धसँग सम्बन्धित ग्रन्थहरू उपलब्ध छन्। यसको निर्माण रेयुकायु जापानको सहयोगमा भएको हो। यस परिसरमा सजिलैसँग यहाँले एक दिन बिताउन सक्नुहुन्छ। अब भने म लैजाँदैछु तपाईहरूलाई लुम्बिनीका अन्य महत्त्वपूर्ण स्थानहरूमा। अहिले हामी परासी बजारमा छौँ। काठमाडौँदेखि भैरवा जाने बाटोमा यो बजार रहेको छ र यहाँ देख्न सक्नुहुन्छ रामग्राम स्तूपाको साइनबोर्ड पनि रहेको छ। यो स्थानबाट 3 किलोमिटर दक्षिणतिर रामग्राम स्तूपा रहेको छ। आउनुहोस् हामी त्यतैतिर लागौँ। अहिले हामी रामग्राम स्तूपको एन्ट्रेन्समा छौँ। रामग्राम बुद्धिस्टहरूको लागि एक पावन भूमि हो, किनभने यहाँ बुद्धको अस्थिहरू सुरक्षित रूपमा राखिएको छ।
सम्राट अशोकले तेस्रो शताब्दी ईसापूर्वमा करिब 2200 वर्ष अगाडि यो ठाउँमा भ्रमण गर्नुभयो र उहाँले विभिन्न ठाउँको अस्थि धातु निकालेर 84,000वटा अशोक स्तम्भ बनाउने उहाँको योजना थियो। त्यो एउटा ठुलो मिसन थियो त्यतिखेर। र यो ठाउँको पनि अस्थि धातु निकाल्न आउनुभयो। निकाल्न आउँदा यो ठाउँको अस्थि धातु निकाल्न सक्नु भएन, किनकि यो ठाउँलाई नागराजहरूले है यसलाई संरक्षित गरेर राखेको थियो र त्यो नागहरूको डरले वास्तवमा सम्राट अशोक र उनका त्यतिखेरका अनुयायी अथवा उनीहरूका रक्षकहरूले त्यो निकाल्न सकेनन् र यो गर्भगृहमा अहिले पनि त्यही अवस्थामा छ। त्यसकारण पनि यो एउटा भर्जिन ल्यान्ड हो, भगवान् बुद्धको अस्थि धातु राखेको। This is one and only virgin land of this universe. मलाई लाग्छ नेपालको पर्यटन मन्त्रालयले, संस्कृति पर्यटन मन्त्रालयले चासो लिएर यो ठाउँको विकास गर्दै यो ठाउँको महत्त्वलाई संसारभरि प्रचार प्रसार गर्न एकदम जरुरी देख्छु म अहिले।
रामग्राम परिसरमा बौद्ध अनुयायी एक जापानिज महिलाले सिद्धार्थ गौतमको मूर्ति स्थापना गरी निकै राम्रो स्मारक निर्माण गरिदिएका छन्। अहिले हामी भवानीपुरमा छौँ र हालको भवानीपुर नै प्राचीन देवदह हो। देवदह सिद्धार्थ गौतमको लागि एक महत्त्वपूर्ण स्थान हो, किनभने यो स्थान गौतम बुद्धको मावली साथसाथै ससुराली पनि हो। आउनुहोस् त्यतैतिर लागौँ।
यो देवदहलाई नै मायादेवीको जनस्थल हो, जो कि बुद्ध बुद्ध भगवानलाई जन्म दिने मायादेवीको जन्मस्थल यो। अनि यहाँ देवदह यसलाई पर्फेक्ट छ कि यहाँ पुरानो कुवाहरू, मन्दिरहरू, अशोक स्तम्भहरू र यहाँ बुद्धकालीनको सिक्काहरू हामीले यो परीक्षण उत्खननमा पनि भेटिएको छ। पुरातत्वविदले के भन्छ भने यहाँ त मायादेवीको जन्म त हुनैपर्छ, तर यसलाई सानो रकमले जसो यहाँ हुन सक्दैन, राज्यले हेरेर यसलाई डिटेलमा परीक्षण गरियो भनेदेखि यहाँ हुनसक्छ भन्ने पुरातत्वविदले हामीलाई यहाँ स्थानीयवासीलाई जानकारी दिनुभएको छ।
देवदह जसबाट अहिले नामाकरण भएको छ नगरपालिकाको, त्यो दह मङ्गल पुष्करिणी त्यतिखेर कोलिय राज्यहरूको अमृत कुण्ड, धेरै पवित्र कुण्ड, धेरै ठाउँको जल राखिएको र त्यसलाई धेरै सुरक्षा कवचमा राखिएको दह भनिएको छ। र त्यसभन्दा 3 किलोमिटर पश्चिम चाहिँ रोहिणी नदी छ। त्यो रोहिणी नदी हिन्दू र बौद्ध दुवै किसिमबाट चाहिँ पवित्र नदी हो र त्यो तत्कालीन शाक्य र कोलिय राजाहरूको चाहिँ सीमावर्ती नदी थियो र पानीको विषयलाई तत्कालीन तिनहु यही धारबाट बग्थ्यो भनिन्छ। र पानीको विषयलाई लिएर शाक्य र कोलियहरूबीच द्वन्द्व हुँदा भगवान गौतम बुद्धले त्यही नदीमा बसेर रगतको मूल्य, पसिनाको मूल्यभन्दा रगतको मूल्य धेरै मूल्यवान हुन्छ, त्यस कारणले गर्दा हामी युद्ध गर्नभन्दा शान्तिको माध्यमबाट जाउँ भनेर पानी आधा आधा गरेर बाँडिएर समस्याको समाधान गर्नुभएको भन्ने पनि बुझिन्छ। त्यस कारणले यो क्षेत्र अहिले लुम्बिनी क्षेत्र विकास जुन को स्वायत्त संस्था छ र त्यो स्वायत्त संस्थाको सन्दर्भमा चाहिँ यहाँसम्म त्यो विकासको प्रवाह अझै आइपुग्न सकिरहेको अवस्था छैन। त्यस कारणले यहाँले देख्न पनि सक्नुहुन्छ अहिले यहाँका धेरै भग्नावशेष छन्, यहाँका हाम्रा पुरातात्विक सम्पदाहरू केही समय अघि उत्खनन गरिए पनि पुरिएको अवस्था छ। यहाँ धेरै अनुमान गरिए अनुसार यहाँ धेरै पुरातात्विक चिजहरू चाहिँ यसभित्र चाहिँ छिपेर रहेको अवस्था छ भनिन्छ।
हामी अहिले कपिलवस्तुतिर लाग्दैछौँ। तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँ वरपर ठुला ठुला खेतहरू छन्। तत्कालीन कपिलवस्तुमा पनि धान रोपाईको मङ्गल उत्सव हुने गर्दथ्यो। त्यस्तै एक रोपाई महोत्सवमा बालक सिद्धार्थ सहित राजा सामेल भएका थिए। दासीहरूले उत्सवको दौरान बालक सिद्धार्थलाई रुखको छहारी मुनि सुताइरहेको थियो। त्यसै छहारी मुनि पछि बालक सिद्धार्थ ध्यान गरिरहेको अवस्थामा देखेर राजा स्वयंले वन्दना गर्नुभयो। राजा शुद्धोधन कदापि चाहँदैन थियो कि सिद्धार्थ योगी होस् भनेर। उनी त आफ्नो छोरा राजकाज सम्हालेर चक्रवर्ती राजा होस् भन्ने चाहन्थे, तर सिद्धार्थ त बुद्ध हुने बालक थिए। अहिले हामी प्राचीन कपिलवस्तुमा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ तत्कालीन दरबारको अवशेषहरू। दरबारका अवशेषहरू सजिलैसित हेर्न जानको लागि लुम्बिनी विकास कोषको सहयोगमा यहाँ काठको बाटो निर्माण गरिएको छ। हामीले अहिले हेर्न सक्छौँ तत्कालीन दरबारका अवशेषहरू। इतिहासलाई स्मरण गर्दा राजा शुद्धोधनले सिद्धार्थको सुख ऐश्वर्यतिर मन ढल्काउन राजदरबारमा नर्तकीहरूको नियुक्ति गरी उनका लागि ऋतु अनुसारको राजमहल पनि निर्माण गरिदिए। साथै 16 वर्षमा उनको विवाह यशोधरासित सम्पन्न गरिदिए। तर राजाले सिद्धार्थलाई अनेक प्रयासले दरबारभित्र मोहित गर्न खोजे तापनि सकेनन्। उनी आफ्ना सारथी छन्दकसित बाहिर डुल्न गएका बेलामा वृद्ध, रोगी, मुर्दा र भिक्षुकलाई देखे र राजदरबारको भोग विलास त्याग्ने निर्णय गरे। 29 वर्षको उमेरमा असार पूर्णिमाको मध्यरातमा छन्दकसँग कन्थक घोडा लिएर उनी दरबार बाहिर निस्के। यसरी उनको बुद्धत्व प्राप्त गर्ने यात्रा सुरु भयो। हुन त केही लेखकहरूले भारतको पिपरहवालाई प्राचीन कपिलवस्तु भनेर भनेका छन्, तर प्रमाणहरूले तिलौराकोटलाई नै प्राचीन कपिलवस्तु भनेर साबित गरेको छ। अहिले भने हामी गोतेहवा पुगेका छौँ। यो स्थानमा अशोकले अशोक स्तम्भ स्थापना गरेका छन्। यो स्तम्भ उनले क्रकुच्छन्द बुद्धको सम्झनामा स्थापना गरेका हुन्।
अहिले बर्सातको कारणले पानी जमी हामीले स्तम्भ प्रष्टसँग देख्न सक्दैनौँ, तर अन्य समयमा यो स्तम्भ जमिनमाथि करिब 3 फिट र जमिन मुनि 5 फिट रहेको छ। अहिले हामी निग्ली हवा पुगेका छौँ। यो स्थानलाई कनकमणि बुद्धको जन्मस्थान भनेर चिनिन्छ। यो कुरालाई यहाँ स्थापित अशोक स्तम्भले प्रस्ट्याएको छ। यो दृश्य हो सगरहवाको। तत्कालीन शाक्य शासन हुँदा कोसल नरेशका पुत्र विदुधवले हजारौं शाक्यहरूलाई यसै स्थानमा वध गरेको भनिन्छ। यो कारणले गर्दा लुम्बिनी आउने बुद्ध धर्मावलम्बीहरू यस स्थानमा आउने गर्दछन्। अहिले हामी लुम्बिनीको अर्को एक महत्त्वपूर्ण स्थान कुदानमा आइपुगेका छौँ। कुदान एक यस्तो महत्त्वपूर्ण स्थान हो जहाँ सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरिसकेपछि आफ्ना पिता राजा शुद्धोधनलाई पहिलो पटक भेटेका हुन्। साथसाथै बुद्धले आफ्नो छोरा राहुललाई यसै स्थानमा प्रव्रजित गरेका हुन्। यसै स्थानमा प्रजापति गौतमीले बुद्धलाई चीवर दान गरेकी थिइन्। बुद्धको जन्मस्थानको बारेमा त हामीले जानकारी दिइ नै हाल्यौँ। अब भने बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ भारतको गयातर्फ लाग्दैछौँ। बुद्धको जन्मभूमि लुम्बिनीमा अवस्थित बुद्धसँग सम्बन्धित विभिन्न महत्त्वका विषयहरू देखाउँदै अब भने हामी आइपुगेका छौँ भारतस्थित बोधगयामा। यस सुन्दर ठाउँमा तपाईलाई हामी सिद्धार्थ गौतमले बोधित्व प्राप्त गर्नुभएको स्थान देखाउनेछौँ र त्यसको अलावा बुद्धसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू पनि देखाउनेछौँ। बोधगया भारतको बिहारस्थित गया जिल्लामा पर्दछ। यो स्थान बुद्ध जीवनीको चार प्रमुख स्थानहरू लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर मध्ये एक हो। यसै स्थानमा राजा अशोकले निर्माण गरेको पहिलो मन्दिर हामीले पाउन सक्छौँ। हामी तपाईहरूलाई महाबोधि विहारको विषयमा अत्याधिक जानकारी दिने नै छौँ, तर त्योभन्दा पहिले लागौँ बुद्धले बुद्धत्व प्राप्त गर्नु अघि कठोर तपस्या गरेको गुफातर्फ, जुन बोधगयाबाट करिब 10 किलोमिटर पूर्वमा पर्दछ। माथि गुफासम्म जानको लागि विभिन्न सुविधाहरू उपलब्ध छन्, जस्तै carry service, motor bikes. So people who cannot walk up till there can take this service or the motorcycle, or just to have an experience, they can go in this ride. अहिले भने हामी तलबाट करिब 10 मिनट ठाडो उकालो चढेर माथि गुफा नजिक आइसकेका छौँ। So let's go inside. यस गुफामा हामीले सिद्धार्थ गौतम तपस्या गर्दाखेरि हाड र छाला मात्र रहेको अवस्थालाई देख्न सक्छौँ। यस मूर्तिसँगै यहाँ देवीको पनि मूर्तिको पूजा आराधना भएको हामी पाउँछौँ। अर्थात् यो स्थान हिन्दू एवं बौद्ध धर्मावलम्बीहरू दर्शन गर्न आउने स्थानको रूपमा रहिआएको छ।
ये ढुंगेश्वरी मंदिर का नाम से विख्यात है। इस पहाड़ और मंदिर को नाम है ढुंगेश्वरी। ये देवी माता आपरूपी निकले थे इस पहाड़ में से। 400 ईस्वी पूर्व पहले ये ढुंगेश्वरी माता आपरूपी ये पहाड़ में से निकले हुए हैं और भगवान बुद्ध ने 700 ईस्वी पूर्व में यहाँ पर आए थे, तपस्या किए थे। इसीलिए हिंदू और बौद्धिस्ट दोनों धर्म यहाँ पर आते हैं और पूजा पाठ करते हैं।
लेकिन हम लोग तिब्बती लामा लोग यहाँ से है, करीब करीब 100 साल से चल गया है अभी तक। फिर यहाँ का नाम ढुंगेश्वरी बोलते हैं हिंदू लोग। तो श्रीलंका, जापान, थाईलैंड, नेपाल, ऑल बुद्धिस्ट पूरा आता है यहाँ तपस्या यहाँ गया ना, इसीलिए पूरा मानता है, इसलिए आ गया, आ रहा है।
सिद्धार्थ गौतमले बोधित्व प्राप्त गर्नु अघि विभिन्न स्थानमा तपस्या गर्दाका पनि धेरै नै कथाहरू छन्, जसमध्ये हामी सुजातालाई बिर्सन सक्दैनौँ। यसै स्थानमा सुजाताले भगवान बुद्धलाई खीरदान दिएकी थिइन्। यस स्थानको महिमा त छँदैछ। गयामा सुजाताको सम्झनामा रहेको कुटी पनि हामी देख्न सक्छौँ। गयासम्म पुगेपछि सुजाताको कुटी हेर्न लायक ठाउँमा पर्दछ।
ऐसा है कि सुजाता इसी गांव के रहने वाली थी। तो प्राचीन समय में इस गांव का नाम था सेनानी ग्राम, अब इसका नाम है बकरौर। तो सुजाता के पिताजी गांव के मुखिया थे, हेडमैन थे। तो यहाँ पर इस एरिया में किसी को कुछ भी कष्ट होता था तो इसी पेड़ के पास में लोग आते थे, पूजा वगैरह करते थे, मन्नत वगैरह मानते थे। लोगों का मानना था कि यहाँ पर जंगल का जो देवता होते हैं ना, वन देवता, वहीं यहीं पर निवास करते थे। तो सुजाता यहीं पर आई और आके पूजा की और बोली कि ओ जंगल का देवता, ओ वन देवता, यदि मुझे बच्चा होगा तो मैं 1000 गायों के दूध में मैं खीर बनाकर प्रसाद लगाऊंगी। और सुजाता जो मन्नत मान के गई थी तो बच्चा वगैरह होने के बाद वो बहुत खुश थी। तो सुजाता 1000 गाय पाल के रखी थी, जंगली गाय जो दूध निकालने के बाद जंगल में छोड़ दिया करते थे। तो 1000 गाय का दूध 500 में बांटा, 500 गाय का दूध 250 में बांटा। उसी तरह एक गाय पाल के रखी थी, उस गाय का नाम था कामधेनु। उसी गाय के दूध में खीर बनाकर लाई और यहीं पर सफाई वगैरह करने के बाद यहीं पर वो सोने के कटोरा में खीर प्रदान की। वो सोची कि जो जंगल का देवता है ना, वन देवता, हमारा प्रसाद लेने के लिए स्वयं पधारे हुए हैं। तो 49 कोर में खाए, 49 बार में खाए। तो खाने के बाद धीरे धीरे उनको शक्ति आना शुरू हो गया और पूर्ण रूप से शक्ति आने के बाद वो बोले कि सुजाता, तुम हमको ऐसा जगह बताओ जहां हमको शांति मिले, मैं अशांत हो चुका हूँ। तो उस समय 3 काश्यप थे, गया काश्यप, नदी काश्यप, उरुवेल काश्यप। यह स्थान हो गया नदी काश्यप का, उरुवेल काश्यप का स्थान हो गया बोध गया और गया काश्यप का स्थान हो गया गया। तीनों मिलने के बाद महाकाश्यप कहलाते थे। तो सुजाता सोना के कटोरा में खीर खिलाई थी, तो वो कटोरा वापस देने लगे। तो सुजाता बोली कि दान किया हुआ वस्तु वापस नहीं लिया जाता है, तो दान स्वरूप मैं दे चुका हूँ। तो सिद्धार्थ बोले कि मैं तो त्यागी हूँ, मैं सब कुछ त्याग चुका हूँ, मैं सोना के कटोरा में क्या करूँगा। तो सुजाता बोली कि भेंट स्वरूप एक कटोरा रख लें। तो कटोरा रख लिए। रखने के बाद इस नदी का नाम है निरंजना नदी। तो निरंजना नदी के तट पर गए और सोना के कटोरा जाके छोड़े और बोले कि अगर हमको लाइट में मिलेगा तो धारा के उल्टा दिशा में हमारा कटोरा बहेगा। तो ऐसा ही हुआ, वो कटोरा उल्टा दिशा में बहते बहते चला गया।
यो स्थान नजिकै एक गरिब घाँसीले गौतम बुद्धलाई तपस्या गर्नको लागि सजिलो होस् भनी कुशको आसन प्रदान गरेको स्थान पनि हामी देख्न सक्छौँ। बोधगयाको प्रमुख आकर्षण हो महाबोधि महाविहार। 52 मिटर उचाइ रहेको यस विहारमा स्वर्ण रङको बुद्धको मूर्ति स्थापना गरिएको छ। महाबोधि विहारको केन्द्रमा रहेको यो बुद्धको मूर्ति बाहेक विहारको वरपर बुद्धका ससाना मूर्तिहरू स्थापना गरिएको छ। 2 किलोमिटरको क्षेत्रफल ओगटेको महाबोधि महाविहार निकै आकर्षक अनि मनमोहक छ।
यस विहारको गजुर थाइल्यान्डले प्रदान गरेको 290 केजीको सुनबाट निर्मित छ। यस स्थानमा म्यानमार, श्रीलङ्का, भुटान, थाइल्यान्ड र नेपालबाट दर्शन गर्नेहरू बढी मात्रामा देखा परे पनि विश्वभरबाट नै शान्ति एवं बुद्धमा आस्था राख्नेहरू पनि महाबोधि विहारमा आएका हामीले पायौँ। यस स्थानमा मानिसहरू बुद्धको दर्शन गर्न मात्र होइन, ध्यान गरी बस्नेहरू पनि उत्तिकै मात्रामा हामीले देख्न सक्छौँ। अहिले हामी बोधि वृक्ष अगाडि आइपुगेका छौँ। यही स्थानमा सिद्धार्थ गौतमले बोधित्व प्राप्त गर्नुभएको थियो। महाबोधि विहारको पश्चिममा अवस्थित बोधि वृक्ष यस क्षेत्रको प्रमुख आकर्षणमा पर्दछ। धेरै मानिसहरू बुद्धले बुद्धत्व प्राप्त गरेको यस पीपलको वृक्षलाई दर्शन गर्न मात्र पनि बोधगया आउँदछन्। यस परिसरमा जम्मा 7वटा यस्ता स्थानहरू छन् जुन सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्दा र बुद्धत्व प्राप्त गरिसकेपछिका महत्त्वपूर्ण घटनाहरूसँग सम्बन्धित छ। यस विषयमा अत्याधिक जानकारी दिँदै भन्ते मनोज।
प्रथम सप्ताह यहाँ पे बिताए हैं इस बोधि वृक्ष के नीचे, और उसके बाद सेकेंड सप्ताह उस जो पहाड़ को देख रहे हैं वहाँ से कंटिन्यू बिना पलक को ऊपर नीचे किए हुए एक सप्ताह कंटिन्यू वहाँ से देखते रह गए थे इस पेड़ को, क्योंकि उस समय मंदिर नहीं था, ये पूरा एरिया उरुवेला कहलाता था। मतलब ये उरुवेला मतलब पूरा घना जंगल था। तो वहाँ से उन्होंने एक सप्ताह कंटिन्यू उस पेड़ को देखते रहे थे। और ये संक्रमण है जहाँ तीसरा सप्ताह बिताए थे, जहाँ जहाँ वो चरण रखे थे वहाँ से कमल का फूल निकला था। तो कमल का फूल मतलब ज्ञान की प्राप्ति। और चौथे जो है इस कॉर्नर पे है जहाँ पे वो गहन चिंतन किए, लोगों के बारे में बताए, दुख के बारे में। और पांचवा जो है, जैसे सीढ़ी से उतरेंगे तो उस जगह में भगवान बुद्ध एक ब्राह्मण से मुलाकात होती है, जो कि दोनों में बहुत वार्तालाप होता है। और लास्ट में कंक्लूजन ये निकलता है कि बुद्ध बोलते हैं कि कोई भी जन्म से ब्राह्मण नहीं होता है, कर्म से ब्राह्मण होता है। और छठे सप्ताह पे जाएंगे, तालाब है मंदिर का साउथ साइड में, तो जहाँ पे वो ध्यान में बैठे थे, तो ऐसा बोला जाता है कि जब ध्यान में वो बैठे तो उनको प्रकृति की तरफ से डिस्टरबेंस करने के लिए कस के आंधी, तूफान, वर्षा आया, लेकिन उसके बाद भी बुद्ध जो है अपने ध्यान में मग्न रहे। और उसी समय कहा जाता है कि एक नाग देवता आए और उनकी रक्षा बिना खाए पिए एक सप्ताह उनको रक्षा किए। फिर वहाँ से फिर सातवां सप्ताह बिताए, जहाँ पे वो वॉकिंग मेडिटेशन कर रहे थे, घूम घूम के साधना कर रहे थे। तो उस समय दो व्यापारी ये बर्मा के आए थे, जिनसे मुलाकात होता है, वो खाने के लिए कुछ उनको दान करते हैं। तो उस समय सिर्फ बना था बुद्धं शरणम गच्छामि, धम्मं शरणम गच्छामि, मैं ज्ञान की शरण में जाता हूँ, और दूसरा है कि उनके धम्म के शरण में, मतलब शिक्षा के शरण में जाता हूँ। तो उस समय संघम शरणम नहीं बना था। तो वो दो व्यापारी जो है दोनों भगवान बुद्ध से निवेदन करते हैं कि हमें आशीर्वाद के रूप में कुछ दीजिए। तो भगवान बुद्ध उस समय अपना बाल काट के मात्र 8 पीस दिए थे उसको ब्लेसिंग के रूप में, जो कि कभी आप लोग जाएंगे म्यांमार तो उन लोग बहुत ही उसको क्या बोलें, बहुत अच्छे तरीके से उन लोग रखे हुए हैं बर्मा में, और स्तूप भी बनाए हैं। तो वहाँ में बर्मा में लगभग 8 स्तूप डिफरेंट डिफरेंट सिटी में बनाया गया और वहाँ पे भगवान बुद्ध का बाल को रखा गया, जो कि आजकल हम लोग बोलते हैं रिलिक्स। तो यही महत्व है इस जगह का।
लुम्बिनीमा जस्तै बोधगयामा पनि बुद्धले बोधित्व प्राप्त गर्नुभएको स्थान वरपर विभिन्न चैत्य, गुम्बा र मोनेस्ट्रिजहरू छन्।
अहिले हामी आइपुगेका छौँ महाबोधि सोसाइटी अफ इन्डियामा।
Mahabodhi Society of India सबसे पहले स्टार्टिंग है 1891 है। ये हम लोग का फाउंडर है अनागारिक धर्मपाल जी। धर्मपाल जी ने जो बनाया बिल्डिंग है, उसी में आज मंदिर बनाया है। वो मंदिर में भगवान बुद्ध का और उनका दो चीफ डिसाइपल थे सारिपुत्र मोग्गलाना, उन लोग का रेलिक्स रखा गया है। इसलिए बहुत महत्वपूर्ण होता है ये मंदिर।
यहाँ रहेको विभिन्न गुम्बा विहारको आफ्नै महत्त्व रहेको छ।
यो ठाउँ चाहिँ एकदमै महत्त्वपूर्ण छ कि सम्पूर्ण प्राणीको लागि, जुन भगवान बुद्ध मात्र नभइकन विगतका हजारौँ बुद्ध चाहिँ यही बोधि वृक्षमुनि बुद्ध ज्ञान प्राप्ति गरेको हुनाले चाहिँ यो ठाउँ चाहिँ हामीले एकदमै महत्त्वपूर्ण भनौँ न। र यहाँ चाहिँ विशेष गरेर हाम्रो सेचेन गुम्बाको मेन खास शाखा चाहिँ नेपालमा छ र नेपालबाट चाहिँ हाम्रो यहाँ पठाउने गरिन्छ लामाहरू। त्यस कारणले विशेष गरेर नेपाली ज्यादा हुन्छ यहाँ।
अहिले हामी बोधगया स्थित मगध विश्वविद्यालय अगाडि छौँ, जहाँ विश्वभरिबाट विद्यार्थीहरू बुद्धिज्मसँग सम्बन्धी अध्ययन गर्न आउँछन्। बोधगयामा 80 फिटको बुद्धको दर्शन गर्नेहरूको पनि कमी छैन। यो पर्यटकीय दृष्टिकोणले निकै चहलपहल हुने स्थानमा पर्दछ। बोधगयामा आई आफ्नो जीवन नै बुद्धको धर्मदेशना अनुसार अघि बढाउने व्यक्तिलाई पनि हामीले भेट्ने अवसर पायौँ। डाक्टर जेनी पेरी बोधगयामा आए पश्चात वरपरका दुखी गरिबलाई देखी बोधगयामा बसी उनीहरूको सेवामा निरन्तर लागिरहेकी छिन्।
I came here in Bodh Gaya around 14, 15 years ago in search of my inner self to improve myself religiously. Under these teachings of Buddha, I started to open one school and to take all the small children. Some they were small, like this small baby who is here, and all the children and all together. And I opened a small school, and from that time I never ceased. Here in Bodh Gaya and around Bodh Gaya, they call me Mamiji because I am taking care about the very poor children of the community in the villages around.
बोधगयावासीहरूको बुद्धले बुद्धत्व प्राप्त गरेको स्थानप्रति जति श्रद्धा छ, त्यति नै बुद्ध जन्मेको स्थान लुम्बिनीप्रति पनि रहेको हामीले पायौँ, जसका उदाहरण हुन् राकेश कुमारजी। उनले 30 दिन लगाएर बोधगयाबाट लुम्बिनीको यात्रा तय गरेका थिए। साथै पर्यटन व्यवसायी भएकोले लुम्बिनी र बोधगयाको सँगसँगै भएको विकासमा उनी खुसी छन्।
बोधगया में पर्यटन के हिसाब से सारे सुख सुविधाएं हैं। यहाँ पर कहीं भी आने जाने के लिए रेल मार्ग है। यहाँ बैंकॉक, थिम्पू इत्यादि शहरों के लिए यहाँ से डायरेक्ट फ्लाइट है और यहाँ पर लोकल ट्रांसपोर्टरों के द्वारा हर तरह का वाहन भी उपलब्ध है। सरकार के द्वारा यहाँ पर एक सुरक्षा का भी व्यापक प्रबंध है और यहाँ स्थानीय लोगों के द्वारा एक रीजनेबल प्राइस पर गेस्ट हाउस, होटल वगैरह भी बहुत मात्रा में उपलब्ध है। और आने जाने के लिए यहाँ जो हमारे ट्रैवल एजेंट्स वगैरह है, उनके पास में एक रीजनेबल कॉस्ट पर सारी सुविधाएं पर्यटकों के लिए यहाँ। ये 10 सालों में बोधगया और लुम्बिनी का विकास बराबर हुआ है। पहले दोनों जगह पर पर्यटकों की सुविधा में अभूतपूर्व कमी था। आज दोनों जगह भगवान बुद्ध के जो धर्म का जो विकास हो रहा है, उसी तरह से ये दोनों जगह का भी विकास हो रहा है आप वहाँ के नागरिकों के द्वारा।
Whether you are a Buddhist or not, the best thing to do once you are in Bodh Gaya is just to absorb the energy and the vibe that still exists in this place where Buddha attained enlightenment. वास्तवमा मैले पनि यो स्थानमा आएर अद्भुत आनन्द महसुस गरेँ। त्यसैले मलाई लाग्छ, मानव जीवनमा एकचोटि भने यो ठाउँमा पक्कै पनि आउनु नै पर्छ। बुद्धद्वारा देशना गर्नुभएको ज्ञानहरूले वास्तविक जीवन जिउन प्रेरित गर्ने अनुभूति गर्दै म नगमा श्रेष्ठ आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।